प्रश्न नम्बर 1, टिल फिनको काम मुख्य रूपमा के हो? यसको चाहिँ तैरिँदा दिशा निर्धारण गर्ने हो। साइप्रिनस कार्पियो कहाँ चर्ने गर्दछ? यो चाहिँ पोखरीको पिँधमा हो। पानीको सतहमा बसी खाने माछा भन्नाले कुन माछा हो? Silver carp. Swim ब्लाडरको मुख्य काम के हो? यसको मुख्य काम चाहिँ जिउको सन्तुलन बनाउने हो। हालसम्म नेपालमा मत्स्य प्रजननका लागि प्रयोग गरिने मुख्य रसायन कुन हो? यसको एन्सर चाहिँ LRHA हो। माछाको पेक्टोरल फिन कतिवटा हुन्छ? यसको एन्सर चाहिँ 2वटा। प्रश्न नम्बर 7, माछाको उमेर कसरी पत्ता लगाउन सकिन्छ? यसको एन्सर चाहिँ ग, माछाको कत्लाले। प्रश्न नम्बर 8, स्वदेशी मेजर कार्प मध्ये सबैभन्दा छिटो बढ्ने माछा कुन हो? यो चाहिँ भाकुर हो। प्रश्न नम्बर 9, कुन माछा विदेशी कार्प हो? यो चाहिँ ख, बिगहेड कार्प। प्रश्न नम्बर 10, पोखरीको पिँधमा बस्ने माछा कुन हो? यो चाहिँ ख, नैनी। प्रश्न नम्बर 11, फाइटोप्ल्याङ्क्टन खाने माछा कुन हो? यो चाहिँ ग, सिल्भर कार्प। प्रश्न नम्बर 12, नेपालमा एक जातीय प्रणाली अनुसार उपयुक्त माछा कुन हो? यसको उत्तर चाहिँ ख, कमन कार्प। प्रश्न नम्बर 13, पोखरी निर्माणका लागि सबैभन्दा उपयुक्त माटो कुन हो? यो चाहिँ दोमट माटो, उत्तर गमा छ। प्रश्न नम्बर 14, खाने माछा उत्पादनका लागि पोखरीमा पानीको गहिराई कति हुनुपर्दछ? यसको चाहिँ एन्सर नम्बर ख, 1 देखि 1.5 मिटर। प्रश्न नम्बर 15, कार्प जातका माछाहरूको वृद्धिका लागि सबभन्दा उपयुक्त तापक्रम कति हो? यो चाहिँ 25 देखि 35 सेल्सियस, 35 डिग्री सेल्सियस। प्रश्न नम्बर 16, कार्प माछाका लागि पानीको उपयुक्त पिएच कति हुनुपर्दछ? यो चाहिँ 6.5 देखि 9। प्रश्न नम्बर 17, रहु माछा कति वर्षमा राम्ररी परिपक्व हुन्छ? यो चाहिँ 3 वर्षमा हुन्छ। प्रश्न नम्बर 18, कुन कार्प माछा पोखरीमा आफै प्रजनन गर्छ? यो चाहिँ घ, कमन कार्प। प्रश्न नम्बर 19, कृत्रिम प्रजननमा कुन हर्मोनको प्रयोग हुन्छ? यो चाहिँ क, ओमाप्रिम। प्रश्न नम्बर 20, सघन मत्स्य पालनमा ठुलो भुरा स्टकिङ दर कति हो? यो चाहिँ ख, 200 देखि 300 गोटा प्रति कट्ठा। प्रश्न नम्बर 21, सामान्यतया फ्राई भुरा कति दिनमा तयार हुन्छ? यो चाहिँ क, 1 हप्तामा हुन्छ। प्रश्न नम्बर 22, माछा भुरा ढुवानी गर्दा प्लास्टिक प्याकमा पानी र अक्सिजनको अनुपात कति हुनुपर्दछ? यो चाहिँ 1:3 को अनुपात हुनुपर्दछ। प्रश्न नम्बर 23, पोखरी तयार लागि चुना कति प्रयोग गर्नुपर्दछ? यो चाहिँ ग, 15 देखि 20 किलो प्रति कट्ठा। प्रश्न नम्बर 24, सबभन्दा बढी मासु उत्पादन हुने प्रविधि कुन हो? यो चाहिँ सघन मत्स्य पालन। प्रश्न नम्बर 25, नर्सरी पोखरी के का लागि आवश्यक पर्दछ? यो चाहिँ ख, भुसुना माछा हुर्काउनलाई आवश्यक पर्दछ। प्रश्न नम्बर 26, स्थानीय निकाय भन्नाले केलाई जनाउँछ? यो चाहिँ जिल्ला विकास समिति, गाउँ विकास समिति, नगरपालिका सबैलाई जनाउँछ। त्यसैले यसको एन्सर चाहिँ घ, माथिको सबै। प्रश्न नम्बर 27, खाद्य सुरक्षामा कुन बालीको महत्त्वपूर्ण स्थान हुन्छ? यो चाहिँ खाद्यान्न बालीको महत्त्वपूर्ण स्थान हुन्छ। प्रश्न नम्बर 28, के कस्ता कृषकहरूको समूह गठन गर्दा समूह बढी प्रभावकारी र उपलब्धिमूलक होला? यो चाहिँ स्वस्फूर्त रूपमा स्थापना भएको समूह, एन्सर कमा छ। प्रश्न नम्बर 29, जलचर संरक्षण ऐन कति सालमा लागू भएको हो? यो चाहिँ ग, विक्रम सम्वत 2017 सालमा। प्रश्न नम्बर 30, नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यो चाहिँ ग, 33%। प्रश्न नम्बर 31, एक गाउँ एक उत्पादन भनेको के हो? यो चाहिँ क, एक जिल्लामा कुनै खास बालीलाई प्राथमिकताका साथ सञ्चालन गर्ने। प्रश्न नम्बर 32, नेपालमा मत्स्य विकास कार्यक्रम कुन निकायबाट सञ्चालन हुन्छ? यो चाहिँ घ, मत्स्य विकास निर्देशनालयबाट सञ्चालन हुन्छ। प्रश्न नम्बर 33, नेपालमा सबभन्दा बढी माछा उत्पादन हुने क्षेत्र कुन हो, कुन क्षेत्रबाट हुन्छ? यो चाहिँ निजी क्षेत्रबाट हुन्छ, खमा छ। प्रश्न नम्बर 34, तराई क्षेत्रमा कति प्रतिशत खेतीयोग्य जमिन पर्दछ? यो चाहिँ घ, 30%। प्रश्न नम्बर 35, एकीकृत बाली शत्रु व्यवस्थापन प्रविधिलाई पर्यावरण मैत्रीपूर्ण अर्थात् इन्भाइरोमेन्ट फ्रेन्डली किन भनिन्छ? किनकि यो चाहिँ यसको घ एन्सर छ, किनकि यसमा मित्रजीवको पहिचान गरिन्छ, शत्रुजीवको पनि पहिचान गरिन्छ र किरा अवरोधक जात रेसिस्टेन्सको पनि प्रयोग गरिन्छ। प्रश्न नम्बर 36, कृषि अनुसन्धानले कृषि प्रसारलाई के दिन्छ? यो चाहिँ उन्नत प्रविधि दिन्छ। प्रश्न नम्बर 37, मौरीको चरण भन्नाले के बुझिन्छ? यो चाहिँ ग, घारलाई समयअनुसार फुल्ने फुलहरू भएको ठाउँमा लैजाने। प्रश्न नम्बर 38, नेपालमा कृषि विकास कार्यक्रम सञ्चालनमा प्रमुख समस्या के छ? यो चाहिँ ग, बजेटको अभाव। प्रश्न नम्बर 39, महिलाहरूको आय स्रोतमा पहुँच बढाउन कुन कार्यक्रम बढी प्रभावकारी होला? यो चाहिँ घ, केजमा माछा पालन। प्रश्न नम्बर 40, विश्व खाद्य दिवस कहिले मनाइन्छ? यो चाहिँ ख, अक्टोबर 16। प्रश्न नम्बर 41, कृषिमा महिला श्रमको योगदान कति रहेको छ? यो चाहिँ 55देखि 80%। प्रश्न नम्बर 42, प्रत्येक गाविसको कुल बजेटको कति प्रतिशत कृषि विकास कार्यक्रमका लागि छुट्याएको हुन्छ? 15%। अहिले चाहिँ यो गाउँपालिकामा परिणत भइसकेको छ, छुट्टै डाटा होला। प्रश्न नम्बर 43, नेपाल टेलिभिजनबाट कृषि कार्यक्रम दैनिक कति बजेदेखि प्रसारण हुन्छ? यो चाहिँ ग, साँझ 6:30 बजेदेखि। प्रश्न नम्बर 44, कृषि मन्त्रालय अन्तर्गत सञ्चार माध्यमबाट कृषि विकास कार्यक्रम सञ्चालन गर्ने केन्द्रीय स्तरको निकाय कुन हो? यो चाहिँ ग, कृषि सूचना तथा सञ्चार केन्द्र। प्रश्न नम्बर 45, महिला कृषि विकास कार्यक्रम भन्नाले के बुझिन्छ? यो चाहिँ ग, कृषि विकासको मूल आधारमा महिलाको व्यापक सहभागिता। प्रश्न नम्बर 46, खाद्य प्रविधि तथा गुण नियन्त्रण गर्ने निकायको मुख्य काम के हो? यो चाहिँ ख, खाद्य गुण नियन्त्रण सेवा। प्रश्न नम्बर कति हो भनेपछि हाम्रो 47, नेपालमा कति हेक्टर क्षेत्रफलमा धान बाली खेती गरेको पाइन्छ? यो चाहिँ क, 14,91,000 हेक्टरमा। प्रश्न नम्बर 48, कृषि प्रसारमा प्रकाशित सामग्रीको स्वामित्वता के हो? यो चाहिँ घ, माथिको सबै। बढी प्रभावकारी पनि छैन, यो सबै जिल्लामा पुर्याउन असजिलो छ, पढ्न सक्ने मात्र लाभान्वित हुन्छन् यसबाट, त्यसैले। प्रश्न नम्बर 49, आलु बाली कति उचाइसम्म खेती गर्न सकिन्छ? यो चाहिँ 6400 मिटर। प्रश्न नम्बर 50, कति सदस्य रहेको कृषि समूह व्यवस्थापन गर्न सजिलो हुन्छ? यो चाहिँ ख, 15देखि 25। कृपया भिडियो लाइक र च्यानल सब्सक्राइब गरेर साथ दिनुहुन हार्दिक।